नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। हिजो सार्वजनिक भएको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजालाई लिएर अहिले विभिन्न टीका टिप्पणी सुरु भएका छन्। सरकारवालाहरूले चिन्ता र चासो व्यक्त गरेका छन्, किनकि यो वर्ष पास हुने भन्दा फेल हुने विद्यार्थी धेरै भए। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार 52.13% विद्यार्थी एनजी अर्थात् अनुत्तीर्ण भए भने 47.87% विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्। यो नतिजाले विद्यार्थी तथा अभिभावकको मात्रै नभई समग्र शिक्षा प्रणाली नै असर पर्ने देखिएको छ। अहिलेको नतिजाले शिक्षामा गरिएको लगानी खेर गएको छ। 52% विद्यार्थी फेल हुनु भनेको शिक्षा प्रणाली नै असफल भएको टिप्पणी हुन थालेको हो। शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले एसईको नतिजा कमजोर आउनुमा पहिलो दोषी शिक्षक भएको बताउनु भएको छ। पढाउने शैली पुरानो हुनुका कारण नतिजा कमजोर आएको उहाँको भनाइ छ। शिक्षकहरूमा विद्यार्थीको रुचि केमा छ र कसरी पढाउँदा सहज रूपले बुझ्न सक्छन् भन्ने कुरामा चिन्तन नै नभएको तर्क उहाँ गर्नुहुन्छ।
सबभन्दा पहिलो दोषी शिक्षक हो। पढाउन जानेन, पढाएन अथवा पढाउने कला पनि थाहा पाएन, किन विद्यार्थी परिवर्तन भयो, शिक्षकको पढाउने शैली उस्तै भयो। दोस्रो दोषी हामी पनि हो, किनभने शिक्षकलाई कसरी तयार गर्नुपर्ने हो, त्यो तयार गर्नुपर्ने कुरा हुन्थ्यो नि त। किनभने विद्यार्थी बदल्यो, शिक्षकको पढाउने शैली बदल्यो। त्यसलाई परिवर्तन गर्नको निम्ति हामी जस्ता मान्छेहरू भनिरहेछौँ, गरिरहेछौँ, तर अझ पुगेन। त्यहाँ सरकारको दोष के भयो भनेर भन्दाखेरि सरकारले चाहिँ जुन नीतिगत रूपमा फेरबदल गरिरह्यो, त्यो फेरबदलको एउटा पाटो जुन छुट्यो, त्यो छुट्यो के हो भनेदेखि क्रेडिट आवरमा सरकार गयो। क्रेडिट our भनिसकेपछि यही विषय पढ्नुपर्छ भन्ने हुँदैन, त्यसमा कोर विषय पढ्ने मात्रै हुन्छ। बाँकी विषय विद्यार्थीलाई रहर लागेको विषय पढेर उसले चाहिँ क्रेडिट पुर्याउन पाउँछ। त्यो कुरोकानीमा सरकार चुक्यो। बच्चाहरूको पढ्ने शैलीमा अभिभावकले पनि बुझ्न जानेन, अभिभावक त्यो मानेमा दोषी भयो, किनभने बच्चा मोबाइलमा पढ्न थाल्यो, प्रविधिमा पढ्न थाल्यो, शिक्षक किताबमा पढाउन थाल्यो, अभिभावकले किताबै पढ भनिरह्यो। मलाई लाग्छ समग्रताको परिणति चाहिँ यो फेल हो।
नेता र मन्त्रीहरू पार्टी पदकै पछि लागि पर्ने र शिक्षा क्षेत्रमा नजर नलगाउने आरोप लगाउँदै उहाँले नैतिक हिसाबले सरकार पनि दोषी देखिएको आरोप लगाउनु भएको छ। यसैगरी विभिन्न नयाँ तरिकाहरू अपनाएर पढ्न र पढाउन उहाँले सुझाव दिनुभएको छ।
संवाद गरेर त्यसको बाटो निकाल्ने किसिमको सोच उहाँहरूको टाउकोमै आएन, परिणाम यो भोग्नु पर्यो। त्यसैले गणित गाह्रो होइन, बडो सजिलो विषय हो। विज्ञान गाह्रो होइन, बडो सजिलो विषय हो। गणित खोज्ने हो, विज्ञान खोज्ने हो। यो सोच हालिदियो भने केटाकेटीले खोज्छन्। अहिले मेरो अनुभवमा अहिले mininepal.org मा हेर्न सक्नुहुन्छ कसरी साना केटाकेटीले गणितका सूत्र बनाउँदा रहेछन् भनेर भन्ने चाहिँ थाहा पाउन सक्नुहुन्छ। अब यस्ता तरिकाहरू छन्, त्यसैले त्यो उपाय चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री उमेश श्रेष्ठ शिक्षाको गुणस्तर सुधार अविलम्ब हुनुपर्नेमा जोड दिनुहुन्छ। एसईमा विद्यार्थी फेल हुनुमा पाठ्यक्रमदेखि लिएर शिक्षण सिकाइ पद्धति दोषी रहेको उहाँको भनाइ छ। उहाँले पाठ्यक्रममा पूर्ण रूपमा परिवर्तनको आवश्यक रहेकोमा जोड दिनुभएको छ। पढाइको माहौल घट्दै गएको र विद्यार्थीले पढ्नुपर्छ भन्ने नहुँदा यस्तो नतिजा आएको उहाँ स्वीकार गर्नुहुन्छ। शिक्षामा आमूल परिवर्तन नभए झनै दर्दनाक स्थिति आउने श्रेष्ठको भनाइ छ।
सबभन्दा ठुलो कुरो पढाइ पनि भएनन्, पढाइको वातावरण पनि भएन, पढ्ने माहौल पनि घट्दै गयो, विद्यार्थी पनि नपढ्ने भए, शिक्षकहरू पनि के भन्छ भने नपढाउने भए। यो कारणले गर्दाखेरि यो नतिजा देखिएको हो। हेर्नुहोस् होइन, पहिले पहिले हामीले प्र्याक्टिकललाई 25 नम्बर दिएर 5-6 नम्बर ल्याए पनि पास हुन्थ्यो। अहिले भनेको रियल क्लासरुम टिचिङमा कस्तो अवस्था रहेछ, कुन विषयमा के पढाइ हुँदो रहेछ भन्ने कुरो स्पष्ट देखियो। यसलाई सिस्टममा चाहिँ परिवर्तन गरेर ल्याउन सकिएन भने अझै योभन्दा पनि दर्दनाक स्थिति आउने अवस्था देख्छु म। हेर्नुहोस्,
गुणस्तरीय शिक्षाको नारा दिएर जति विद्यार्थी अनुत्तीर्ण गरिएको छ, यसले राज्यले विद्यार्थीमाथि भद्दा मजाक त गरिरहेको होइन भन्ने आशंका पनि पैदा भएको छ। समय सापेक्ष अरू मुलुकलाई हेरेर शिक्षामा अगाडि बढ्नुपर्नेमा श्रेष्ठको जोड छ। अहिले एसईको रिजल्टले शिक्षाको वास्तविक स्थिति देखिएको तर्क पनि उहाँ गर्नुहुन्छ। विद्यालय शिक्षक अभिभावकहरूलाई एसई रिजल्टले झकझक्याएको बताउँदै उहाँले अब कसैले कसैलाई दोष नदिएर पाठ्यक्रम र परीक्षा प्रणालीमा सुधार गरेर जान जरुरी रहेको बताउनुभयो।
हामीले ऐन, नियम, कानुन, सिस्टमदेखि तलदेखि करिकुलमदेखि टिचिङ लर्निङदेखि विद्यालयलाई वा चाहिँ भनौँ त्यहाँको पालिकालाई वा चाहिँ शिक्षकलाई रेस्पोन्सिबल नबनाइकन हुँदा पनि हुँदैन। अनि टिचिङ लर्निङको वातावरण पनि के हुनु पर्यो भने पनि पर्यो, प्यारेन्ट्सलाई पनि अवेर गराउने, विद्यार्थीहरूलाई पनि अवेर गराएर अगाडि जान सक्यो भने चाहिँ अझै सुधार गर्ने चान्सहरू धेरै छ। हेर्नु, हामीले करिकुलममा टोटल रिफर्म गर्नुपर्छ। हेर्नुहोस्, अब अहिले सोसल स्टडिजमा कति धेरै फेल भयो हेर्नुहोस्, म्याथमेटिक्समा कति फेल भयो हेर्नुहोस्, इङ्ग्लिसमा त्यस्तै छ, साइन्समा त्यस्तै छ। जुन जुन चाहिँ कम्पलसरी सब्जेक्टहरूमा चाहिँ धेरै चाहिँ यसरी फेल हुनु भनेको चाहिँ एउटा सिस्टममै कमी कमजोरी छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ।
कक्षा 10 को परीक्षाले शिक्षामा सरकारले गरेको लगानीको वास्तविक प्रतिफल उजागर गरेको छ। सरकारले कक्षा 12 लाई माध्यमिक तह मानेका कारण एसई परीक्षा खारेजी गर्न पटक पटक आवाज उठ्ने गरेको छ। यस वर्षदेखि परीक्षामा गरिएको कडाइले विद्यार्थीको मनोभावनामा भने असर पार्ने देखिएको छ। विद्यार्थीको मनोवैज्ञानिक त्रास हटाउँदै शिक्षा सुधारका लागि सरकारले प्रभावकारी योजना ल्याउन भने आवश्यक देखिन्छ। अर्कोतर्फ सरकारले सामुदायिक विद्यालयको स्तर बढेको भनेर जुन प्रकारको प्रचार गरिरहेको छ त्यो भ्रम मात्र रहेछ भन्ने सार्वजनिक भएको परिणामले देखाएको छ। त्यसैले अब नेपालको शिक्षा प्रणालीका बारेमा बहस गर्ने बेला आइसकेको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो